हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
कसरी जिन्दगीका पानाहरू बिताइराख्नु भएको छ अहिले? कसरी चलाइराख्नु भएको छ?
अब मेरो जिन्दगी अहिले अब एकदम भन्नुपर्दा दयनीय र दर्दनाक अवस्थाबाट गुज्रिएको छ।
हजुर।
मैले आफ्नो जीवनलाई त्यो दुःखलाई एउटा सुखमा बदल्ने एउटा प्रेरणाको स्रोत मानेको छु मेरो जीवनलाई। जति बेला मानिसलाई जब मान्छेलाई दुःख पर्दैन तबसम्म मान्छेले सुख के हो भने त्यसको महत्त्व र त्यसको अनुभूति बुझ्न सक्दैन जस्तो लाग्छ मलाई।
अनि अब आउने दिनहरूमा तपाईँहरूको के छ प्लानिङ?
अब मेरो आउँदा प्लानिङहरू भनेका अब पहिलो कुरा त मैले अब जाजरकोटमा जुन सङ्घर्ष गर्दै गर्दा मैले जुन मेरो देखेको एउटा सपना थियो, त्यो सपनामा एउटा कालो बादल मडारियो र छाएको छ। ती सपनालाई पुरा गर्नको निमित्त मैले धेरै सङ्घर्ष, धेरै उतार चढावको जिन्दगी बिताएँ, धेरै कठिनाइहरू खानु पर्यो, धेरै आज भन्दै गर्दा तपाईँको आफ्नो सर्वस्वसम्म चाहिँ हरण भइराखेको छ जुन सपनालाई पुरा गर्नको लागि। ती सपनाहरू देखेको थिएँ, तर ती सपना कसैको आशा र भरोसाका कारण ती सपनामा आज एउटा वज्रपात परेको छ। त्यही वज्रपातका कारण मैले आज यो एकदम दर्दनाक र दयनीय अवस्थाको जिन्दगीलाई मैले बिताइराखेको छु।
अब ठ्याक्कै भन्नुपर्दा तपाईँले चकनाचुर भयो भन्दै हुनुहुन्छ, ठ्याक्कै त्यो सपना चाहिँ के देख्नु भएको थियो, कसरी असफलता भयो?
अब मैले देखेको सपना के थियो भने जाजरकोट जब आएँ, जाजरकोटको त्यसै गाविसमा घुम्दै गर्दा जाजरकोटका बस्ती बस्तीका ती उकाली ओह्रालीहरू चढ्दै गर्दा, ती भिरपाखाका बाटाहरू पार गर्दै गर्दा र ती बस्तीहरूमा पुग्दै गर्दा त्यो जाजरकोटका जीर्ण बस्तीहरूको अवस्था र किसानहरूको दयनीय अवस्था र कहाँ कसरी बिउँ पाइन्छ र कसरी तरकारी भन्ने कुरा त्यति बेलामा जब 69 सालमा 68 सालमा जब मैले जुन यात्रा सुरु गरेको थिएँ त्यहाँदेखि त्यति बेलाको समयमा गाउँमा तरकारी भन्ने कुरा पाउँदैन थियो, किसानले तरकारी उत्पादन गर्दैन थियो, त्यो बारीमा तरकारी पनि हुँदैन थियो र कुनै त्यस्तो प्रकारको हामीले अब केही खेती गर्नुपर्छ र हामीले उत्पादन गर्नुपर्छ, हामीले बचत गर्नुपर्छ भन्ने कुनै पनि धारणा थिएन। त्यस्तो दयनीय अवस्था थियो। त्यो दयनीय अवस्थालाई देख्दै गर्दा र ती उतार चढावहरू का पार गर्ने क्रममा, त्यो बस्तीमा पुग्ने क्रममा मैले त्यहाँबाट एउटा अनुभव के लिएको थिएँ भने अब पक्कै पनि यी गरिब दुखीहरूलाई उठ्ने बाटो के हो त, यिनीहरूलाई कसरी उठाउन सकिन्छ त भन्ने कुरा चाहिँ मेरो मनमा चाहिँ एउटा त्यो भाव पलाएको थियो उनीहरूको भलाइको लागि, उनीहरूको मुक्तिको लागि। त्यसै कारणले जाजरकोटमा एउटा एनजिओ दर्ता गरेर, एउटा संस्था दर्ता गरेर राष्ट्रिय कृषि वन तथा पशु संरक्षण मञ्च जाजरकोट भन्ने एउटा संस्था तयार गरेर हामीले त्यसै गाविसमा समूहहरू, किसान समूहहरू चाहिँ गठन गर्ने र ती समूह मार्फत चाहिँ आर्थिक बचत र कृषि उत्पादन र प्रशोधन र बजारीकरणका बाटोहरू जानुपर्छ र त्यो मार्फत हामीले सँगसँगै सहकारीहरू, कृषि सहकारीहरू, अब किसानलाई सहकारीमा जोडेर हामीले आर्थिक बचत र कृषि उत्पादन र प्रशोधन र बजारीकरण गर्नुपर्छ भन्ने चाहिँ बाटोमा लाग्दै गर्दा ती 30 गाविसका 10वटा सहकारी दर्ता गर्ने क्रममा मैले आफ्नै घरको लगानी गरेर मैले ती 10वटा सहकारीहरू निर्माण गरियो। जिल्लामा कृषि सहकारी सङ्घ निर्माण गरियो। त्यो गर्ने क्रममा मैले थुप्रै उतार चढावहरू चाहिँ मैले पार गर्नु पर्यो, मैले धेरै कठिनाइहरू खानु पर्यो,
भनेपछि जीवनमा धेरै कठिनाइहरू भोग्दै यहाँसम्म आउनुभयो।
धेरै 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 कठिनाइहरू भोग्नु परेको छ। मैले तपाईँको जब 270 वडामा समूहहरू निर्माण गर्दै गर्दा मेरो पासमा जब 30-40 जना युवाहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि 2-4 वर्ष एउटा आफ्नो परिश्रम, आफ्नो पसिना यो भूमिको लागि, यो किसानहरूको लागि अवश्य पनि एक दिन केही गर्नुपर्छ भन्ने भावनाबाट उहाँहरूले पनि यो भूमिमा चाहिँ एउटा ठुलो योगदान गर्नुभएको छ। जाजरकोटको किसानको मुक्तिको लागि र आफ्नो भलाइको लागि केही हुन्छ कि भन्ने आशाले उहाँहरूले चाहिँ एउटा तपाईँको योगदान गर्नुभएको छ। त्यो योगदानको नेतृत्व मैले स्वयं गरेको थिएँ। जब मैले योगदान गर्दै गर्दा जब तपाईँको 10वटा सहकारी निर्माण गरेर जिल्लामा कृषि सहकारी सङ्घ गठन गरेर जसको उद्घाटन गरियो, उद्घाटन गर्दा नेपालमा सहकारी जन्म गर्ने राष्ट्रिय सहकारी सङ्घका अध्यक्ष दीपक प्रकाश बास्कोटा लगायत 5-7 जना अन्य एनजिओ कर्मी र सहकारी कर्मी र राष्ट्रिय सहकारी सङ्घका वरिष्ठ प्रशिक्षक बलदेव कुमार पौडेल लगायतको टिमलाई मैले जाजरकोटमा त्यो उक्त कार्यक्रममा मैले निमन्त्रण गरेको थिएँ।
त्यो खासै त्यो सहकारी दर्ता गर्दाको अवस्थामा तपाईँहरूले त्यो अवस्था संस्था चलाउँदै गर्दाको अवस्थामा चुनौतीहरू के थियो, कसरी भोग्नुभयो, कसरी सामना गर्नुभयो?
अब त्यही त नि, अब त्यो गर्दै गर्दा अब जब पहिला सहकारी नै बुझेको थिएन, जाजरकोटका किसानहरूले सहकारी के हो, समूह के हो भनेको त्यति बेला थाहा थिएन। अब बिस्तारै गर्दा सहकारी बुझाउने क्रममा सहकारीलाई पहिला हामीले अब सङ्गठित गरेर पहिला सहकारी बनाउनु पर्यो, सङ्घ बनाउनु पर्यो, त्यसपछि प्रशिक्षण दिएर सहकारीमय चाहिँ बनाउनु पर्छ र जाजरकोटका किसानलाई कृषि सहकारीसँग जोडेर र कृषि उत्पादनसँग जोडेर हामीले आर्थिक समृद्धि गर्नुपर्छ भन्ने थियो। जब त्यो कार्यक्रम उद्घाटन गरियो, समुद्घाटनमा 1300 किसानहरू चाहिँ जाजरकोटमा उतारियो। जुन कार्यक्रममा जब 1300 किसानहरू को जमात तपाईँको गैरीखालीदेखि बागलुङ होटेलसम्म एउटा लहर तपाईँको हातमा सहकारी झन्डाहरू प्लेटहरू समातेको एउटा किसानहरूको लहर देख्दा यहाँ अब कतिपय यहाँका राजनीतिक दल यहाँका सबैलाई अलिकति डाहाको विषय भएछ। अब भएछ भन्ने कुरा चाहिँ मैले निश्चित सरकारी प्रमुखबाटै सुनेको छु, तर अहिले नभनौँ होइन, कसले कसलाई यो अहिले भन्नको कुनै जरुर छैन। अब भइसकेपछि मैले कुनै व्यक्तिको आशा गरेर उहाँहरूले आशा दिनुभएको थियो नेताहरूले, आशा ल तपाईँ जस्तो युवालाई हामी सहयोग गर्छौँ, हामी तपाईँलाई माथि बढाउँछौँ भन्दै गर्दा म उहाँहरूको आशामा यो बस्ती यो जिल्ला छोडेर गाउँ बस्तीका कुना कान्द्राका बस्तीहरूलाई अँगाल्दै त्यसपछि म काठमाडौँ राजधानीमा छिरेँ। जाजरकोटको गरिब दुखीको सपना बोकेर जाजरकोटका गरिब दुखीको मुक्ति र भलाइ गर्नुपर्छ र यी सपना जसरी पनि मैले साकार गर्नुपर्छ, मैले बोलेका बाचाहरू र ती वचनहरू मैले पुरा गर्नुपर्छ भनेर म काठमाडौँ भित्रेँ। जब काठमाडौँ भित्रिँदै गर्दा मैले त्यहाँका मन्त्रालय विभाग सम्पूर्ण व्यक्तिहरूसँग, मन्त्रीहरूसँग, यहाँका जाजरकोटका राजनेता लगायत काठमाडौँका विभिन्न ठुला ठुला नेताहरूसँग पनि मेरो भेटघाट भयो। हुन्छ गर्छु भन्ने आशा र भरोसाहरू दिनुभयो।
अब ठ्याक्कै त्यो भन्नुपर्दा ती कुराहरू त छँदैछन् कि अब बाल्यकालमा बितेका क्षणहरू पनि केहीहरू होलान्, ठ्याक्कै तपाईँलाई सम्झिनु पर्दा चाहिँ कुन क्षणहरू सम्झिनुहुन्छ?
अब मैले अब बाल्यकालदेखि नै मैले अब बाल्यकालको क्षण भन्दा अब मैले तपाईँको बाल्यकालको अवस्थालाई हेर्नुपर्दा म बाल्यकालदेखि नै मैले एउटा सानो अवस्थादेखि नै मैले गाउँ घरमा अब तपाईँको त्यति बेला स्कुल थिएन। म 9 वर्षको हुँदा एक क्लासमा पढेको मान्छे हो। 9 वर्षको हुँदा 9 वर्षको अवस्थामा एक क्लास पढ्थेँ, जति बेला गाउँमा स्कुलहरू हुँदैन थिए। र त्यसपछि 4 क्लास पढ्दाखेरि एबिसिडी पढेको मान्छे।
हजुर।
त्यस्तो अवस्था थियो, गाउँको भिरको बाटो थियो। हामीले सानो बचपन अवस्थामा जेठो छोरा हुँदा अब जान दिनु भएन, पछि 9 वर्षको भइसकेपछि गइयो। विभिन्न त्यो त्यति बेलादेखि नै आफ्नो एउटा शिक्षा केही लिनुपर्छ र बाबु तिमीले पढ्नुपर्छ भन्ने जुन मेरो बुवाको जुन लक्ष्य र उद्देश्य आदेशलाई पालन गर्दै सानैदेखि लेख्दै पढ्दै र त्यसपछि लेखी पढिसकेपछि मैले सानै उमेरदेखि नै मैले सानो जब 12-15 वर्षको उमेरदेखि नै मैले नेतृत्व गर्नुपर्छ र समाजको लागि केही काम गर्नुपर्छ भन्ने मेरो जुन चासो थियो, त्यो चासो र विचारका साथ त्यो उद्देश्यका साथ मैले जहिले पनि नेतृत्व गर्नुपर्छ र मैले केही न केही कामहरू गर्नुपर्छ भन्ने मेरो पहिले बाल्यकालदेखि नै मेरो एउटा सोच थियो। त्यही सोचका कारणले मैले त्यो सोचलाई मैले अझै पनि पुरा गर्न सकेको छैन, म त्यसको प्रयासमा छु।
भनेपछि तपाईँ सामाजिक सेवामै थियो, त्यो सामाजिक सेवा तपाईँले भने जस्तो भएको छैन।
एकदम भएछ छैन।
अब त्यस्तो हुँदै गर्दाको अवस्थामा तपाईँ अब पहिलेको भन्दा अहिले त शिक्षा त परिवर्तन भयो भन्छन्, तपाईँले पढ्दाखेरिको शिक्षा र अहिलेको शिक्षामा के फरक देख्नु भएको छ?
अब पहिलेको शिक्षा अलिकति कडा थियो, अनुशासित थियो र कडा थियो। अहिलेको शिक्षा अलिकति तपाईँको विद्यार्थीहरूले अब अहिलेको अब सञ्चार माध्यम एउटा मोबाइलको प्रयोग हैन, च्याटजिपिटीको प्रयोग, यस्ता प्रकारका प्रयोगहरू भइराखेका छन्। विद्यार्थीहरू किताब त्यो पुस्तकभन्दा पनि बढी मोबाइलतिर ध्यान छ। अर्को कुरा के छ भन्नुहुन्छ भने शिक्षालाई एउटा व्यापारको रूपमा एकातिर लिएको छ भने अर्कोतिर तपाईँको शिक्षा व्यवहारिक बन्न सकेको छैन। हो, हिजोको शिक्षा एउटा प्रकारको अनुशासित शिक्षा थियो र त्यो शिक्षक र विद्यार्थी बीच एउटा त्यो आधार र कदर थियो र त्यो डर र तरास थियो। अहिले त्यो डर तरास छैन, फरक यति छ। किनभने हिजो विद्यार्थीले शिक्षकको मान्यता गर्थे, कदर गर्थे र डर मान्थे। जबसम्म विद्यार्थीले शिक्षकको डर मान्दैन तबसम्म त्यो विद्यार्थीले त्यो विद्या प्राप्त गर्न सक्दैन। तर आजका विद्यार्थीहरूले त्यो विद्या प्राप्त गर्न चाहिँ सकेका छैनन्। होला उनीहरू आज पढेका छन्, आफ्नो तरिकाबाट पढेका छन्, तर त्यो आधार र कदर चाहिँ मैले देखेको छैन, त्यो डर तरास देखेको छैन। त्यो प्रकारको चाहिँ मलाई त्यो फरक लागिराखेको छ। यो संस्कारबाट अवश्य पनि हामी त्यो विद्या प्राप्त, जो पाउनुपर्ने विद्या त्यो हामी प्राप्त गर्न सक्दैनौँ। हामी आज एउटा मालिक बन्ने शिक्षाभन्दा पनि हामी कामदार बन्ने शिक्षालाई आर्जन गरिराखेका छौँ। त्यस्तो प्रकारको छ।
अब तपाईँको विचारमा चाहिँ शिक्षा कस्तो भइदिएको भए बालबालिकाहरूले उज्जवल भविष्य बनाउन देशमै रोजगार पाउँथे भन्ने लाग्छ तपाईँलाई?
अब शिक्षा तपाईँको अबको आधुनिक र व्यावसायिक हुनुपर्छ र व्यवहारिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ। कस्तो हुनुपर्छ त भन्दा प्राविधिक, जो कि हामीले जुन रुचि छ त्यो अनुसारको पढ्छौँ र त्यो अनुसारको गर्ने हुनुपर्यो, काम गर्ने हुनुपर्यो। हामी कृषि पढ्दैछौँ भने त्यो कृषि गरेको हुनुपर्यो, त्यो गर्ने हुनुपर्यो। हामीले आज पढेको विषयलाई हामीले ठ्याक्क व्यवहारमा उतार्न सक्ने शिक्षा प्रणाली हुनुपर्यो। हामीले त्यो किताब मात्रै चाहिँ गधाको जस्तो भारी बोकेर पढाएर घोगाएर मात्रै हामी अवश्य पनि चाहिँ व्यवहारमा सफल भएका छैनौँ र हुने छैनौँ। हामीले तपाईँको व्यवहारमा व्यवहारिक शिक्षाको चाहिँ विकास हुनुपर्छ। हामी आज तपाईँको देख्नुहुन्छ, तपाईँ मान्छे तपाईँको 11-12 पढिसकेको छ, ब्याचलर गरिरहेछ, उसले सिप भन्ने कुरा कोही छँदै छैन, जिरो छ। उसको उद्देश्य के हो थाहा छैन, उसले भविष्यमा के गर्ने भन्ने कुरा पनि उसलाई चाहिँ त्यो निर्णय गर्न सक्ने त्यो विद्या भएन। विद्या त्यो नहोस्, यो भनेको अपाङ्ग बनाउने विद्या, अधुरो विद्या भइराखेको छ। आज जीवनलाई अर्धपागल बनाउने, कुलतमा फसाउने विद्या भइराखेको छ। पढ्दा पढ्दा ऊ पागल भइराखेको छ, तर उसले गर्न केही पनि सकेको छैन, गर्न ऊ केही पनि सक्दैन। त्यसै कारणले गर्दा अबको शिक्षा प्रणाली चाहिँ व्यवहारिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ र व्यावसायिक हुनुपर्छ।
व्यवहारिक।
उसले के व्यवसाय गर्न चाहन्छ, उसको रुचि के छ र त्यो व्यवसाय र पेसा अनुसारको चाहिँ शिक्षा हुनुपर्यो, तालिम हुनुपर्यो, त्यो प्रशिक्षण हुनुपर्यो, उसलाई त्यो प्रकारको ज्ञान हुनुपर्यो, त्यो अनुसारको सिप हुनुपर्यो। अनि बल्ल मात्र तपाईँको उसले आफ्नो खुट्टामा टेकेर उसले आफ्नो जिन्दगीलाई, आफ्नो भविष्यलाई चाहिँ बनाउन सक्छ।
भनेपछि अब थोरै बाल्यकालको कष्टहरूको बारेमा जाउँ। तपाईँलाई अब दुःखहरू त पाउनुभयो, त्यो दुःखहरू पाइसकेपछि ठ्याक्कै सम्झिनु पर्दा चाहिँ ठ्याक्कै दुःख यो गरेको थिएँ र यो जीवनमा नै यसरी पार भयो भन्ने होला। तपाईँले कुन दुःखलाई सम्झिनुभयो र त्यसलाई कसरी सामना गर्नुभयो?
अब मलाई लाग्छ दुःखको सामनाको कुरा गर्नुहुन्छ, दुःख मैले अझै पनि त्यो दुःखलाई मैले सुखमा बदल्न सकेको छैन। दुःख त मैले धेरै खाइराखेको छु र धेरै पाइराखेको छु, तर जो मैले चाहिँ पाउनु पर्ने हो त्यो चाहिँ पाउन सकेँ। या त हुनसक्छ त्यो मेरो सपना अथवा मेरो सोच त्यो विशाल हुनसक्छ, त्यसरी पनि पुरा नहुन सक्छ, होइन? त्यो विशाल हुनसक्छ अथवा महत्त्वाकाङ्क्षी हुनसक्छ, या त त्यो विशाल हुनसक्छ। त्यो मैले अझै पनि अब समीक्षा गरिराखेको छु हुन त, होइन? जुन कष्ट म किन पाएँ र म के कारणले पाएँ भन्ने कुरालाई पनि मैले महसुस गरेको छु। अब सायद मेरो जिन्दगीमा दुःख पाउँदैन जस्तो लाग्छ, किनकि मैले त्यो पुरानो विगतलाई समीक्षा गर्दै त्यो विगतका दुःख, ती सङ्घर्षलाई साहसमा बदलिसकेको छु। मैले त्यो हिजोको चाहिँ त्यो भोकाइलाई मैले सिकाइमा बदलिसकेको छु, शिक्षामा बदलिसकेको छु। अवश्य पनि अब ती दुःखबाट सुखका दिनहरू निर्माण गर्न सकिन्छ र आफू मात्र होइन, आफू जस्तै लाखौँ पीडितहरूलाई, लाखौँ तपाईँको दुःख कष्टमा रमलिएका, दुःख कष्टमा पाएका ती पीडा पाएका ती मानिसहरूलाई पनि नयाँ जीवन दिन सक्ने त्यो ज्ञान, त्यो विचार दिन सक्छु भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँले जीवनमा समस्यामाथि समस्या आउँछन्। तपाईँको पालिकातिर यसो हेर्दै गर्दाको अवस्था पालिकामा अहिले कस्तो छ, के छ?
अब हाम्रो पालिकाको कुरा गर्नुहुन्छ भने पालिकाको अवस्था त देख्नै भएको छ। अब होइन विकास भएको छैन भनेर बोल्ने हो भने विकास त भएकै छ, गाडी पुगेकै छ, आफ्नो घरबाट सदरमुकामदेखि नेपालगञ्ज काठमाडौँ जान पाएकै छ भन्ने छ अब सरासरी हिसाबले हेर्ने हो भने। तर त्यहाँभित्रका कथाहरू, त्यहाँभित्रका जनताका दुःखहरू धेरै छन्।
हो।
तपाईँको भाडा महँगी छ, 1000 1500 2000 सम्म पुग्छ कुसेबाट खलङ्गा आउनको लागि। एउटा गरिबले गाडी चढ्नको लागि उसले ऋण काट्नुपर्ने अवस्था छ, त्यस्तो पीडा छ।
त्यस्तो छ।
उसले आज गाडी चढ्न, आज म खलङ्गा जानु छ, मैले 4 दिन 5 दिन एक हप्ता अगाडि सोच्नुपर्ने छ। उसले खसी बेचेर हुन्छ, गाई बेचेर हुन्छ, अथवा कुनै पनि कुनै चिज बेचेर हुन्छ या ऋण काटेर हुन्छ, उसले आउन जान बाध्य भएको छ। समाजको अगाडि र अहिलेको परिस्थितिले गर्दा मान्छे हिँड्न पनि गाह्रो मान्छ गाडी चढेको बेला। धेरै मान्छेहरू गाडी चढेको बेला ऊ हिँड्दै गर्दा उसको पनि अब अपमानित फिलिङ हुन्छ। त्यसै कारणले गरिब दुखीलाई एउटा प्रकारको ठुलो पीडा भइराखेको छ, अझै ऋणमाथि ऋण थपारिराखेको छ। अर्को कुरा, खोला नाला बाटाघाटाहरू असजिला छन्। त्यो असजिलो बाटोमा अझ पनि बाटो आज 15-20 वर्ष भइसक्यो यो तपाईँको जाजरकोटदेखि पाँचकाटेसम्म तपाईँको सडक बनेको, तर अहिलेसम्म यो सडक अझ पनि उस्तै हालत छ। 15-20 वर्षसम्म अहिले पनि ती खाल्डाहरू, अहिले पनि ती खुल्डाहरू, बाढी पहिरो तुफान भइराखेको छ, गइराखेको छ।
हो।
तर तपाईँको सडक अहिले पनि पक्की छैन, अझ पनि कच्ची सडक छ, धुलाम्बे छ, हिलाम्बे छ। त्यस्ता सडकहरूमा गाडी गुडाउनु परेको छ। जिन्दगीलाई एउटा जोखिममा राखेर चाहिँ यात्रा गर्नु परेको छ। त्यति पीडादायक छ। तर त्यहाँको अब यहाँका राजनेताहरूले, जनप्रतिनिधिहरूले अझै पनि त्यो विषयमा उनीहरूले जति गर्नुपर्ने त्यो गर्न सकेका छैन।
किन गर्न सकेन जस्तो लाग्छ?
मलाई लाग्छ या त उनीहरूको, मलाई त लाग्छ एउटा कुरा त उनीहरूसँग यो गर्नुपर्छ भन्ने त्यति सोच छैन जस्तो लाग्छ। त्यो उनीहरूसँग त्यो प्रकारको सोच छैन। र अर्को कुरा के छ भने यो दलीय व्यवस्था राज्यमा घाँडो भइराखेको छ कि अस्थिरता, पार्टीगत सरकार, कहिले कसैको सरकार, कहिले कसैको सरकार। आज जस्तै स्थानीय निकायमा कुनै पार्टीको सरकार छ भने प्रदेशमा अर्को पार्टीको सरकार छ, केन्द्रमा अर्को पार्टीको सरकार छ। त्यसकारणले त्यो प्रकारको एउटा तालमेल पनि मिलाउन नसकेका होलान्, अथवा त्यहाँ आफ्ना मान्छेहरूले गर्नुपर्छ भन्ने कारण होला। यस्तै यस्तै कारणले तपाईँको यो देशको दुर्गति भइराखेको छ। त्यसकारण त्यो देशको त्यो सरकारको अस्थिरताका कारण त्यो गाउँघरसम्म पनि त्यो प्रकारको एउटा अभाव, प्रभाव र दबाव छ, त्यो पीडा छ। त्यस कारणले अब कुसे होस् या हाम्रो जाजरकोटका कुनै पनि स्थानीय निकाय, स्थानीय सरकार होस्, त्यति जनता प्रेमी र जनविकास प्रेमी चाहिँ भएको चाहिँ म देख्दिनँ। मैले भर्खरै 7वटा गाउँपालिकामा यस्तै हिँड्दै गर्दा जनताको जनगुनासालाई थोरै बुझ्दै गर्दा गाउँ गाउँमा सिंहदरबार त आए, तर हाम्रा दुःखहरू उही नै छन्, हाम्रो अवस्था उही छ, हामीले बदलिएका छैनौँ। आज झनै एउटा प्रकारको परिपाटी भएको छ, आफ्ना कार्यकर्तालाई मात्रै भरण पोषण गर्ने, आफ्नो कार्यकर्तालाई मात्रै बजेट दिने, आम जो वास्तविक पाउनुपर्ने मान्छेले त्यो बजेट पाएको छैन, पाउने सेवा सुविधा पाएको छैन। थोरै रूपमा एउटा सरकारले दिनै पर्ने बाध्य भएका केही कुराहरू दिएको छ, त्यही पनि टाल्लटुल्ल गरेर। तर उनीहरूको जीवन अवस्था बदल्ने तरिकाको एउटा व्यवस्था र त्यो प्रकारको विधि पद्धतिको चाहिँ लागू भएको छैन।
किन भएन जस्तो लाग्छ तपाईँलाई?
अब यो तपाईँको मैले भनिहालेँ, यो अब या त उहाँहरू अशिक्षाको कारण हो, या त अब आफूलाई भइसक्यो अरूको विषयमा मतलब नगरेको हो,
भनेपछि आफ्नै स्वार्थको लागि हो भन्ने जस्तो लाग्छ।
आफ्नो स्वार्थको लागि।
मलाई लाग्छ अहिलेको राजनीति भनेको विशेष गरेर यो देशका गरिब दुखीहरू यो देशका नागरिक होइनन् त? यो देशका गरिबहरूले के उहाँहरूलाई भोट हालेका होइनन् त? भोट त हाले होला, उहाँहरूलाई नेता बनाउने त ती गरिबका ती धुलाम्बे हातहरू, हिलाम्बे हातहरूले ती भोटहरू हालिएको होला। उनीहरूले एक छाक खानाको लागि पनि उनीहरूले चार पटक सोच्नुपर्ने अवस्थाका मान्छेले पनि त उनीहरूलाई भोट हालेर जिताए होला, नेता बनाए होला। तर आज उनीहरूको जीवनको विषयमा सरकारले त्यो पैसा दिनुपर्छ भन्ने होइन क्या, पैसा त दिने होइन, तर त्यहाँ विचार दिन त सकिन्छ नि, उनीहरूलाई मार्गदर्शन त गर्न सकिन्छ नि, उनीहरूलाई यसरी जानुपर्छ है, देश हाम्रो, देश सरकारले मात्र बनाउन सक्दैन, देश जनताले पनि बनाउने हो, युवाले बनाउने हो, यहाँका बुद्धिजीवीहरूले बनाउने हो भनेर एउटा प्रकारको समीक्षा गरेर एउटा स्थानीय नीति, स्थानीय व्यवस्था, स्थानीय जनशक्ति, स्थानीय जलस्रोत, स्थानीय स्रोत साधन, प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर स्थानीय अर्थतन्त्रको विकास गर्न पनि त सकिन्छ होला नि। त्यस्तो प्रकारको भिजन भएका जनप्रतिनिधिहरू छैनन्। जाजरकोटमा अहिले सरकारको पैसा बाहेक विनियोजित गर्ने बाहेक आफ्नो तरिकाबाट, आफ्नो विवेक र विचारबाट कुनै पनि जनप्रतिनिधिले स्थानीय स्रोत साधनको चाहिँ विकास गरे जस्तो मलाई लाग्दैन र छैन पनि।
अब थोरै अब त्यो त भइसक्यो। अब तपाईँ यो भइसकेपछि अब लास्टतिर पनि छौँ, अब धेरै कुराहरू पनि सुनियो तपाईँको पालिकातिर यस्तो। अहिले पालिकाले तपाईँको सेवाग्राहीहरू जाँदाखेरि त्यहाँको रेस्पोन्स, त्यहाँ गर्ने सेवाहरू कस्तो छ, त्यहाँको अवस्था अनि स्वास्थ्यमा के छ, कस्तो छ?
अब अहिलेसम्म त अब विशेष गरेर म धेरैजसो पालिकातिर गएको पनि छैन है। अब देशै परिस्थितिलाई हेर्ने हो भने त अब अहिले प्रायःजसो जनताले नागरिकता बनाउँदा हो या हरेक कुरा हो, आज झनै झन्झटिलो र दुःख भइराखेको छ है। हरेक काम गर्दाखेरि झन्झटिलो नै भइराखेको छ। कहिले केही मिलेन, कहिले केही मिलेन, हरेक कुरा अशिक्षित जनतालाई धेरैजसो अहिले मलाई लाग्छ कर्मचारीहरूले पनि अब अशिक्षित जनतालाई अलिकति दुःख दिइराखेको जस्तो पनि लाग्छ क्या मलाई। जहाँसम्म ती अशिक्षितलाई थाहै हुन्न नि त, कि त उनीहरूलाई यसरी यहाँ सेवा यसरी मिल्छ र यहाँ यति बेला यो गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनुपर्छ, नत्र भने अब त्यो गरिब दुखीहरूलाई एउटा दुःख दिने अवस्था चाहिँ भइराखेको छ। अब केही रूपमा त अब सेवाग्राहीलाई सेवा गरिराखेका छन्, तर पनि स्वास्थ्यको कुरा गर्नुभयो, शिक्षाको कुरा गर्नुभयो भने तपाईँको स्वास्थ्य छन् तर त्यहाँ न डाक्टर छन् न औषधि छ, न त्यहाँ राम्रो व्यवस्थापन छ। अब त्यहाँ तपाईँको कुसेमा कोही अलिकति बढी ज्वरो आएको मान्छेहरूलाई, अलिकति केही थोरै भिन्न चाहिँ अलिकति बिरामी लागेको मान्छेलाई त्यहाँ त्यो प्रकारको उपचार र त्यो प्रकारको डाक्टर, त्यो प्रकारको औषधिको व्यवस्था छैन। स्थानीय सरकारहरू छन् तर त्यो सरकार मात्र छन्, तर त्यहाँ व्यवस्था छैन। शिक्षामा पनि त्यही प्रकारको भइरहेको छ। विभिन्न विद्यालयहरू त छन् तर त्यो विद्यालयमा पनि व्यवस्थित छैन। कतिपय शिक्षकहरू तपाईँको त्यो विद्यालयप्रति जो जिम्मेवारी थियो, त्यो उनीहरूको दायित्व थियो, त्यो पुरा नगरेको अवस्था छ। हरेक कुरा तपाईँको राजनीतिमा जोडिएका छन्, पार्टीगत कुरामा जोडिएका छन्। उनीहरूलाई चिन्ता कहाँ छ? राजनीतितिर चिन्ता छ। तर हामीले आफ्नो कर्तव्यलाई पुरा गर्नुपर्छ भन्ने चिन्ता थोरै देख्छु म, र त्यस्तो प्रकारको अवस्था छ।
अब लास्टमा छौँ, अब लास्टमा दर्शकहरूलाई के भन्न चाहन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने यो आज उज्यालो कर्णाली.कमबाट हामीले उहाँले चाहिँ आज संघर्षको रणमैदान भनेर एउटा कार्यक्रम चलाउनु भएको छ र जुन कार्यक्रममा आज मलाई निमन्त्रण गर्नुभएको थियो र म आएर आफ्नो जानी नजानी भए पनि थोरै भए पनि मैले आफ्नो सङ्घर्षका गाथाहरू र सङ्घर्षका ती दिनहरू, यात्राहरू मैले थोरै भए पनि मैले तपाईँहरूको माझमा प्रस्तुत गर्ने अवसर पाएको छु। र तपाईँहरूले पनि आजको यो कार्यक्रमलाई सबैले माया गरिदिनु होला र उज्यालो कर्णाली.कमलाई सबैले माया गरिदिनु होला र यो जुन प्रस्तुतिलाई तपाईंहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु।